अनि मैले वचनमा सिधै यही दिएको छु कि के तपाईँलाई चाहिँ परमेश्वरले सँगै राख्न चाहनुहुन्छ कि हुन्न? हालेलुया।
आमेन।
तपाईँलाई परमेश्वरले सँगै राख्न चाहनुहुन्छ, तपाईँ सँगै परमेश्वर चाहिँ बस्न चाहनुहुन्छ, तर तपाईँ र म चाहिँ परमेश्वरदेखि चाहिँ हामी भाग्छौँ, परमेश्वरदेखि हामी लुक्छौँ, तर परमेश्वरले तपाईँलाई जहिले पनि सँगै राख्न चाहनुहुन्छ। हालेलुया।
आमेन।
अनि परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ होइन जहिले पनि तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुन्छ। तर तपाईँलाई यो महसुस हुन्छ कि मेरो साथमा परमेश्वर हुनुहुन्न, मलाई परमेश्वरले देख्नु हुनुहुन्न भनेर तपाईँ हामी भन्छौँ। अनि परमेश्वरको नजरबाट हामी भाग्छौँ, परमेश्वरको नजरबाट हामी लुक्छौँ। तर तपाईँ कहिले पनि परमेश्वरबाट भाग्न सक्नुहुन्न। कहिले पनि तपाईँ परमेश्वरको वचनबाट तपाईँ अथवा परमेश्वरको नजरबाट तपाईँ कहिले पनि लुक्न, भाग्न, छिप्न सक्नुहुन्न। हालेलुया। हामी म धेरै वचन भन्न चाहन्न। हामी वचन हामी यशैया 39:15मा हेर्नेछौँ। म छोटकरीमा मात्रै जान चाहन्छु, आज हाम्रो अर्को पनि प्रोग्राम भएको कारणले। यशैया 39:15मा यहाँ यसरी भनेको छ, यशैया 39:15मा यसरी लेखेको छ,
छैन।
सरी मैले यशैया 41:9 चाहिँ, यशैया 41:9।
तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएर मैले भने, तँ मेरो दास हो, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। आमेन।
धन्यवाद पास्टर बाबालाई वचन पढिदिनु भएको निम्ति। यहाँ चाहिँ भनेको छ कि साँच्ची नै परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँलाई भन्दै हुनुहुन्छ कि तँलाई चाहिँ मैले पृथ्वीको पल्लो छेउदेखि मैले तँलाई चाहिँ छानेर ल्याएको छु भनेर भन्छ। आज साँच्ची नै तपाईँलाई कसै पनि कुनै कारणले पनि तपाईँलाई चाहिँ परमेश्वरले छोड्नु हुँदैन, परमेश्वरले त्याग्नु हुँदैन भनेछ। यहाँ भन्छ तँलाई मैले पृथ्वीको अन्त्यदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ र मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र म तँलाई इन्कार गरेको छैन भनेर परमेश्वर भन्छ। हालेलुया। आज साँच्ची नै तपाईँलाई कहिले पनि परमेश्वरले इन्कार गर्नुभएको छैन, तर हामी चाहिँ परमेश्वरलाई जहिले पनि इन्कार गर्छौँ।
आमेन।
चाहे हामी जति नै परमेश्वरको होइन छोराछोरी हो, म चाहिँ परमेश्वरलाई प्रेम गर्छु, म चाहिँ परमेश्वरको होइन नजिक हुन चाहन्छु भन्छौँ, तर हामी चाहिँ कुनै न कुनै बेला परमेश्वरलाई हामी इन्कार गर्छौँ, परमेश्वरदेखि हामी भाग्न खोज्छौँ, परमेश्वरदेखि हामी चाहिँ लुक्न खोज्छौँ। तर परमेश्वर तपाईँलाई भन्दै हुन्छ कि तँलाई मैले पृथ्वीको पल्लो छेउदेखि कुनादेखि मैले तँलाई चाहिँ छानेर ल्याएँ, तँलाई चाहिँ मैले होइन अन्त्य पृथ्वीको अन्त्यदेखि तँलाई चाहिँ मैले समातेर ल्याएँ, तँलाई चाहिँ मैले बोलाएर ल्याएँ होइन खोजेर ल्याएँ, तर तँ चाहिँ आज मदेखि भाग्दैछ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँहरू कतिजना परमेश्वरदेखि भाग्दै हुनुहुन्छ, तर आजको यो वचनद्वारा तपाईँहरू परमेश्वरलाई नभाग्नुहोस्, किनकि तपाईँहरू जहाँ गए तापनि, जहाँ तपाईँहरू भागे तापनि, जहाँ तपाईँहरू लुके तापनि तपाईँ लुक्नु सक्नुहुन्न, तपाईँ भाग्न सक्नुहुन्न। हालेलुया।
आमेन।
र परमेश्वरले भन्दै हुनुहुन्छ फेरि तँलाई चाहिँ मैले बोलाएँ पृथ्वीको पल्लो चाहिँ हामी होइन साँच्ची नै तपाईँ हाम्रो यदि तपाईँले हामीलाई होइन हामी चाहिँ परमेश्वरको छोराछोरी नभएको कारणले यसरी हामी भेट हुँदैन थियो होला होइन। हामी टाढा नजिक पूर्व पश्चिमबाट चाहिँ हामी भेला भएर चाहिँ परमेश्वरको महिमा गरेका छौँ। अनि हामी चाहिँ यदि परमेश्वरले तपाईँ परमेश्वरको साथमा तपाईँ नहुनु भए अथवा परमेश्वरको साथमा तपाईँ चाहिँ नराख्नु भएको भए हामी यसरी होइन एकसाथ परमेश्वरको महिमा गर्न चाहिँ हामी पाउन सक्ने छैनौँ। तर परमेश्वरले तपाईँलाई चाहिँ पृथ्वीको होइन अथवा ओल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ होइन हामीलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। अनि परमेश्वरले तपाईँलाई भन्दै हुन्छ तँ चाहिँ मेरो दास होस्। दास भन्दा तपाईँको होइन यो नसोच्नुहोस् कि परमेश्वर चाहिँ सधैँ पनि तपाईँलाई दासमा बनाउनु भएको छैन, सधैँ पनि तपाईँलाई दासमा चाहिँ होच्याएर निच्याएर होइन सधैँ पनि दासको जीवन तपाईँलाई परमेश्वरले दिनुभएको छैन, तर आफ्नो छोरालाई जत्तिकै समान परमेश्वरले तपाईँलाई दिनुभएको छ। अनि परमेश्वरले भन्दै हुन्छ कि यति धेरै माया गरेर परमेश्वरले भन्दै हुन्छ, हे मेरो दास, हे मेरो छोरा होइन तँलाई चाहिँ मैले होइन छानेको छु, तँलाई चाहिँ मैले होइन मेरो साथमा राखेको छु, म तँलाई कहिले पनि इन्कार गर्दिनँ, तँलाई म कहिले पनि मेरो साथबाट तँलाई चाहिँ म छोड्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया।
आमेन।
त्यस्तै गरेर नयाँ करारतिर जानेछु म। नयाँ करारमा यहोशू 1:9, यदि तपाईँहरू कसैले पाउनु भने पढ्न सक्नुहुन्छ। यहोशू 1:9 हुन्छ, यहाँ मैले पाइसकेँ। यहोशू 1:9 यसो लेखेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निरुत्साही नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु मेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। अघि मैले भनेँ कि साँच्चै नै तपाईँ परमेश्वरबाट होइन जहाँ भाग्न खोज्नुहुन्छ, परमेश्वरको नजरमा तपाईँ लुक्न चाहनुहुन्छ नि, तर परमेश्वरले भन्दै हुन्छ तँ चाहिँ मेरो के, तँलाई मेरो के छ आज्ञा छ, तँलाई चाहिँ मेरो एउटा आज्ञा छ, मेरो तँलाई चाहिँ एउटा बाचा छ, एउटा करार छ कि तँ चाहिँ बलियो हो, तँलाई म साहसी बनाउने म परमेश्वर हो।
आमेन।
तँ चाहिँ मबाट भाग्न खोज्छस् नि, ए तँ चाहिँ मबाट लुक्न खोज्छस् भने तँ चाहिँ साहसी हुने छैनस्, तँ चाहिँ बलियो हुने छैनस्, तर तँ चाहिँ आफै गिर्नेछस्, तँ कमजोर हुनेछस् भनेर वचनले भनिन्छ। तर जो व्यक्ति चाहिँ परमेश्वरको नजरमा चाहिँ होइन र बलियो हुन चाहन्छ अथवा परमेश्वरको नजरबाट लुक्न चाहँदैन, भाग्न चाहँदैन भने उसलाई चाहिँ साँच्ची नै परमेश्वरले भन्नुभएको छ, तँ चाहिँ नडरा, तँ निरुत्साही नहो, किनकि तँ जहाँ गए तापनि म परमप्रभु तेरो साथमा म हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। ए तपाईँ आज साँच्ची नै परमेश्वर हुनुहुन्न अनि परमेश्वरले मलाई देख्नुहुन्न, म चाहिँ होइन परमेश्वरदेखि म लुक्न चाहन्छु, भाग्न चाहन्छु, त्यो तपाईँका सोच विचार छ भने साँच्ची नै तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँमा भएको साहस, तपाईँमा भएको जोस, तपाईँमा भएको बल, तपाईँमा भएको बुद्धि सबै चाहिँ नाश भएर जानेछ, नष्ट भएर जानेछ। तर परमेश्वरले भन्दै हुन्छ कि आज साँच्ची नै मलाई छुपाएर मदेखि तिमीहरू कोही पनि भाग्दैछौ भने, मदेखि तिमीहरू कोही पनि टाढा हुन चाहिँ जाँदैछौ भने तिमीहरूले चाहिँ केही पनि गर्न सक्दैनौ। तर जो चाहिँ मेरो नजिक आउँछ उसको साथमा चाहिँ म छु अनि म चाहिँ उसलाई चाहिँ मसँगै राख्न चाहन्छु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया।
आमेन।
त्यही भन्छ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सबै साहसी होइन, तिमीहरू चाहिँ मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा भन्नुभएको छ। अनि तिमीहरू चाहिँ निरुत्साही पनि नहो, किनकि म जहाँ गए तापनि म प्रभु तेरो परमेश्वरको साथमा हुनेछु भन्नुभएको छ। तपाईँ र हामी चाहिँ जहाँसुकै जाउँ होइन, परमेश्वरले नदेख्नु भएको, नजानेको अनि ठाउँ चाहिँ कहीँ पनि छैन। हामी सोध्छौँ होइन, हामी कुनै खराब काम गर्न खोज्छौँ, खराब काम गर्छौँ अनि कसैले पनि देखेको छैन भनेर हामी सोध्छौँ नि। तर तपाईँले जति नै खराब काम गर्नुहोस्, जति नै असल काम गर्नुहोस्, त्यहाँ परमेश्वरले देख्नुहुन्छ। तपाईँको साथमा के हुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
र अर्को वचन हेर्न चाहन्छु म, यूहन्ना 14:19, सुसमाचार यूहन्ना 14:19 पनि तपाईँहरूले पाउनु भने पढ्न सक्नुहुन्छ। सुसमाचार यूहन्ना 14:19।
अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। आमेन।
धन्यवाद पास्टर बाबालाई वचन पढिदिनुको निम्ति। यहाँ भनेको छ सुसमाचार यूहन्ना 14:19मा यहाँ भनेको छ कि अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। हालेलुया। आज साँच्ची नै तपाईँहरू चाहिँ हामी हेर्ने नै परमेश्वरलाई होइन हामीले देखेका छैनौँ, देख्नु भएको छ, देख्नु भएको छैन नि।
आमेन।
तर जसले चाहिँ परमेश्वर साँचो विश्वास गर्छ नि, उसले परमेश्वरलाई देखेको हुन्छ। प्रत्यक्ष रूपमा हामीले परमेश्वरलाई देख्न सकेका छैनौँ, तर अप्रत्यक्ष रूपमा चाहिँ हामीले परमेश्वरलाई देख्न सक्छौँ। कसरी देख्छौँ भने जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्छ, जो व्यक्ति चाहिँ परमेश्वरबाट चाहिँ भाग्दैन, परमेश्वरबाट लुक्न चाहँदैन भने उसले चाहिँ परमेश्वरलाई के गर्छ, देख्न सक्छ। तर जो चाहिँ परमेश्वरबाट भाग्छ, जो चाहिँ परमेश्वर लुक्छ भने उसले परमेश्वरलाई कहिले पनि खोजेर पनि भेट्ने छैन, देख्न चाहेर पनि उसले देख्न सक्दैन। त्यही कारणले वचनमा भनेको छ कि अब केही समयपछि होइन संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। आज साँच्ची नै संसारका मानिसहरूले होइन परमेश्वरलाई खोजेर देख्ने छैनन्, किनकि उनीहरूले परमेश्वर छन् भन्छन्, तर उनले परमेश्वरलाई खोजेकै हुँदैनन्, परमेश्वरको बाटोपट्टि लागेकै हुँदैनन्। उनले चाहिँ तपाईँको हेर्ने भने चाहिँ के गर्दाखेरि भन्दै उसले चाहिँ एउटा परमेश्वर छन् भन्छन्, तर उनीहरूले साँचो विश्वास नगरेको कारणले चाहिँ उनीहरूले परमेश्वर देख्न सक्दैन। अनि परमेश्वरले भन्नुभएको छ, अब केही समय पछि संसारले मलाई देख्ने छैनन्। साँच्ची साँच्ची नै आज हेर्ने भने संसारले परमेश्वरले देख्छन्, देख्दैनन्, देखेका छैनन्। तर जसले परमेश्वरमाथि विश्वास गर्छ अनि उसले चाहिँ परमेश्वरलाई देख्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। अनि हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, मर्नु भएको छैन। जो मर्नुभयो पुनः जीवित हुनुभयो। अनि परमेश्वरले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ कि म चाहिँ होइन जीवित छु, अनि जसरी म जीवित छु तिमीहरू पनि जीवित छौ भनेर तपाईँलाई परमेश्वरले भन्दै हुन्छ। अनि किन हामी चाहिँ परमेश्वर यति साहसिलो वचन दिँदा दिँदै पनि तपाईँलाई मलाई जोस र जागरको वचन दिँदा दिँदै पनि हामी चाहिँ किन परमेश्वरबाट हामी भाग्ने, किन परमेश्वरबाट हामी लुक्ने? तर आजको वचनद्वारा तपाईँहरू परमेश्वरलाई लुक्न छोड्नुहोस्, भाग्न छोड्नुहोस्। तपाईँको साथमा चाहिँ जहिले पनि परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
र अन्तिममा एउटा अर्को पनि छ, यूहन्ना 6:37मा मलाई यहीँ वाचन गर्छु। यहाँ भनेको छ यूहन्ना 6:37मा, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेहरूलाई कुनै रीतिले म त्याग्ने छैन। हालेलुया।
आमेन।
परमेश्वरले भन्दै फेरि पनि भन्दै हुन्छ, पिताले मलाई होइन दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। जो चाहिँ परमेश्वरतिर फर्केर आउ, तर हामी आफै चाहिँ त्यागेका छौँ, आफै चाहिँ परमेश्वरबाट हामी भागेका छौँ। किन भन्दाखेरि त्यो भाग्नुको कारण चाहिँ हामीलाई डर छ, परमेश्वर चाहिँ हुनुहुन्न होइन, परमेश्वरले केही पनि गर्न सक्नुहुन्न भनेर हामी चाहिँ परमेश्वर भाग्छौँ। तर तपाईँ हामी चाहिँ अब यो वचनद्वारा भाग्न छोडौँ। किन भन्दाखेरि परमेश्वरले भन्दै हुन्छ, मलाई पिताले चाहिँ होइन दिनुहुने सबै कहाँ चाहिँ आउनेछन्। जो पिता हुनुहुन्थ्यो पुत्रलाई, जुन पिताले पुत्रलाई दिनुभएको थियो, अनि भन्दै हुन्छ कि पुत्रले चाहिँ मलाई पिताले दिनुभएको जति पनि चिज छ नि ती सबै चाहिँ म कहाँ आउनेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आज साँच्ची नै पिताले पुत्रलाई दिनुभयो अनि पुत्रले तपाईँ हामीलाई चाहिँ दिनुभएको छ। अनि त्यही भन्दै हुन्छ कि आज म पिताले मलाई जुन कुरा दिनुभएको छ ती सबै चाहिँ म कहाँ आउनेछन्। आज साँच्ची नै तपाईँ हामीलाई चाहिँ पिताले दिनुभएको अनि हामी चाहिँ पुत्रकोमा हामी के भन्छ जानुपर्छ र हामी चाहिँ कुनै पनि रीतिले परमेश्वरले हामीलाई त्याग्नुहुने छैन। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि आफै त्यागिएका छौँ, आफै परमेश्वर चाहिँ भागेका छौँ। अनि हामी चाहिँ परमेश्वरको नजरबाट हामी लुक्न खोज्छौँ होइन, संसारको चिजद्वारा पनि हामी लुक्न खोज्छौँ। संसारको चिजले होइन तपाईँहरूले मलाई देख्न सक्नुहुन्न, मैले कुनै खराब काम गरेँ भने होइन तपाईँले देख्न सक्नुहुन्न, तत्काल देख्न सक्नुहुन्न, अथवा तपाईँले खराब काम गर्नु भने तत्काल म देख्न सक्दिनँ। तर यहाँनिर के छ भन्दाखेरि परमेश्वरले होइन देख्नुहुन्छ। परमेश्वरले नदेखेको, नजानेको होइन, परमेश्वर नपुगेको ठाउँ काहीँ पनि छैन। हामीले यो बुझ्यौँ कि साँच्ची नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वर जहाँसुकै पुग्नु भएको छ, सबै कुरामा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर वचनले भनेको छ। र परमेश्वरले कहिले पनि तपाईँलाई त्याग्नुहुन्न। तपाईँ जति नै खराब काम गर्नुहोस् न, जति नै परमेश्वरको होइन नजरमा तपाईँ गिर्नुहोस् न, तपाईँकोलाई चाहिँ परमेश्वरले निहालिराखेको हुनुहुन्छ। तपाईँलाई परमेश्वरले हेरिराख्नु भएको हुन्छ। मेरो चेलाले, मेरो पुत्रले होइन कुन खराब काम गरो, कुन असल काम गरो, कतिखेर गरो, कुन समय गरो, त्यो सबै तपाईँको होइन रिपोर्ट चाहिँ परमेश्वरले बताउनु सक्नुहुन्छ, ती जान्नुहुन्छ। तर हामी सोच्छौँ कि परमेश्वरले देख्नुहुन्न अनि संसारका मानिसले देखेको छैन भन्छौँ। तर परमेश्वरलाई हामी कहिले पनि ढाक्न सक्दैनौँ अनि परमेश्वरलाई हामी कहिले पनि लुक्न भाग्न सक्दैनौँ। हालेलुया।
आमेन।
र म अब एउटा मात्रै वचन भन्न चाहन्छु, दुईवटा मात्रै। हामी लुकातिर जानेछौँ। एउटा थोरै दृष्टान्त तपाईँलाई भन्न चाहन्छु। लुका 15:4-7, अलि लामो छ, म यसलाई आफै वाचन गर्नेछु। लुका 15:7-4मा एउटा दृष्टान्त छ, यहाँ चाहिँ तपाईँलाई छोटकरी मात्रै भन्न चाहन्छु। यहाँ भनेको छ लुका 15:4-7सम्म, तिमीहरूमध्ये कुन मानिस होला जसको एउटा 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनैमा छोडेर गएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन र पाछपछि हराएको भेडा भेटिएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु र साथमा छ। म तिमीहरूलाई भन्दछु, जसरी यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हालेलुया। म एउटा उदाहरण अथवा के दृष्टान्त भन्न चाहन्छु भने साँच्ची नै आज चाहिँ एउटा होइन मालिकको एउटा होइन को चाहिँ 99 अथवा 100वटा भेडा हुन्छ। ती 100वटा भेडामध्ये एउटा भेडा चाहिँ आफ्नो बगालबाट भर्केर जान्छ, आफ्नो बगालबाट चाहिँ ऊ चाहिँ लुक्न चाहन्छ, भाग्न चाहन्छ होइन, बगाल छोडेर चाहिँ। अनि के गर्छ भन्दाखेरि आफ्नो मालिक चाहिँ आफ्नो भेडा हराएकोमा चाहिँ ती 99 भेडा मध्येलाई चाहिँ होइन एउटा हराएको भेडा चाहिँ खोज्न जान्छ मालिक। आज तपाईँ हामी पनि होइन बगालमा छौँ होइन, अनि ती बगालबाट चाहिँ हामी चाहिँ छुट्न चाहन्छौँ अथवा छुटेर गयौँ भने होइन तपाईँलाई पनि अशान्ति हुन्छ अनि हामी बगाललाई पनि अशान्ति हुन्छ। त्योभन्दा धेरै चाहिँ हाम्रो पितालाई अशान्ति हुन्छ। किन भन्दाखेरि हामी धर्मीको निम्ति होइन, तर येशू ख्रीष्ट चाहिँ पापीको निम्ति आउनुभयो। किन भन्दाखेरि आफ्नो मालिकले ती 100 मध्ये भेडालाई होइन एउटा हराएको हुन्छ र 99लाई चाहिँ आफ्नै साथमा चाहिँ उनीहरू छँदैछन् भनेर चाहिँ ढुक्क हुन्छ, तर ती एउटा हराएको भेडालाई चाहिँ जबसम्म उसले पाउँदैन तबसम्म ऊ चाहिँ अशान्ति हुन्छ। तपाईँको पिता अथवा मेरो परमेश्वर पनि त्यस्तै हुन्छ कि जब तपाईँ हामी चाहिँ होइन हामी चाहिँ बगालबाट भर्केर जान्छौँ, आफ्नो मालिकबाट चाहिँ आफ्नो पिताबाट चाहिँ हामी भागेर तर्केर जान्छौँ भने तपाईँको जीवनमा पनि अशान्ति हुन्छ, तपाईँले पनि शान्ति पाउनुहुन्न। त्यति मात्रै होइन, हाम्रो परमेश्वर पनि के हुन्छ, अशान्ति हुनुहुन्छ। जबसम्म तपाईँलाई होइन हामी पापीलाई चाहिँ उहाँले चाहिँ धर्मी जबसम्म तुल्याउनुहुन्न तबसम्म हामी पनि के गर्छौँ, हाम्रो परमेश्वर पनि एउटा एकदमै तपाईँको दुखित हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अनि यहाँ छ भने चाहिँ अब म 5 भन्छु, हराएको भेडा भेटेपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा हाल्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने आफ्नो हराएको भेडा चाहिँ मैले पाएको छु भन्नुहुन्छ। आज साँच्ची नै तपाईँहरूमध्ये हामी चाहिँ होइन अहिले एकसाथ मण्डलीमा भेला भएको छौँ, एउटै परिवार भएर परमेश्वरको महिमा गरेका छौँ।
आमेन।
अनि तपाईँहरूमध्ये चाहिँ होइन के गर्नुहुन्छ भने र मलाई चाहिँ विश्वास लागेन, मेरो जीवनमा चाहिँ होइन मैले गरेका कामहरू, मैले सोचेका कुरो कुनै पनि पुरा भएन भने तपाईँहरू यहाँ बगालबाट मण्डली आउन छोड्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ के हुन्छ, अझ धेरै तपाईँको जीवनमा समस्या हुन्छ, धेरै तपाईँहरू चाहिँ चिन्तित हुनुहुन्छ। तपाईँहरूको जुन काम गर्न खोज्नुहुन्छ त्यो काम पनि पुरा हुँदैन। अनि तपाईँहरू चिन्तित हुनुहुन्छ हुन्छ, तर हाम्रो मण्डली परिवार पनि हाम्रो होइन एउटा परिवार हुनुहुन्थ्यो, उहाँहरूको अहिले कहाँ हुनुहुन्छ होइन, कस्तो अवस्था हुन्छ र हाम्रो मण्डली परिवार चिन्तित हुन्छ। त्यो मण्डली परिवारभन्दा पनि धेरै चिन्तित हाम्रो मालिक हुनुहुन्छ होइन। मेरो छोरा मेरो बगालबाट चाहिँ छुटेर गएको छ, त्यो छोरा चाहिँ मसँगै आएदेखि अथवा मेरो बगालसँगै भएदेखि चाहिँ म चाहिँ आनन्दित हुन्छु भनेर तपाईँको परमेश्वरले भन्दै हुन्छ। यही कारणले कि आज हामी चाहिँ एउटा बगाल, एउटा जुन होइन गोठालाको हामी भेडा हौँ, अनि हामी भेडा चाहिँ हाम्रो बगालबाट चाहिँ हामी नछुटौँ। परमेश्वरको चाहना पनि यही छ कि जो चाहिँ होइन बगालबाट छुटेर जान्छ भने उसको निम्ति चाहिँ परमेश्वरले खोज्नुहुन्छ। त्यो बगाल छुटेको व्यक्ति चाहिँ होइन आफ्नो मालिकलाई होइन मन नपराउन सक्छ, बगाललाई मन नपराउन सक्छ, तर उसको जीवनमा धेरै समस्याहरू, धेरै सङ्कटहरू आइपर्छ। अनि उसले साँच्चै अन्तिममा चाहिँ के गर्छ भने साँच्चै नै म एक्लो भएर चाहिँ म केही पनि गर्न सक्दिनँ छु, मलाई बगालको खाँचो परेछ, मलाई मालिकको खाँचो परेछ, म अब उसो चाहिँ म भाग्नु हुँदैन रहेछ, म परमेश्वरबाट भागेर म केही पनि गर्न सक्दिनँ भने उसले चाहिँ के गर्छ, पश्चाताप गर्छ। आज साँच्चै नै हामी पनि पश्चाताप गर्नुपर्छ, किनकि हामी चाहिँ परमेश्वरको नजरबाट भागेर हामी केही पनि गर्न सक्दैनौँ। हामी गर्दै गर्छौँ अनि कुनै कामहरू कुराहरू हामी गर्दाखेरि बिग्रिन्छ अनि हामी पश्चाताप गर्नुपर्छ। अनि सबभन्दा ठुलो चाहिँ पश्चाताप गऱ्यौँ भने परमेश्वरले क्षमा दिनुहुन्छ। हालेलुया। र एउटै मात्रै अब भन्न चाहन्छु म तपाईँलाई अन्तिममा मत्ती 11:28, यति भन्न तपाईँलाई अन्त बनाउँछु। मत्ती 11:28 हुन्छ, म वाचन गर्छु अन्तिम पद। मत्ती 11:28 भनिन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। आज साँच्ची नै हामी चाहिँ होइन सबैजना हामी थाकेका छौँ, सबैजना बोझले दबिएका छौँ। अनि हामी चाहिँ होइन हरेस खाइसक्यौँ, जीवनमा हरेस खाइसकेका छौँ। अनि जति बेला पनि हामी चाहिँ परमेश्वरलाई खोज्छौँ, अनि परमेश्वरलाई खोज्दा पनि हामी पाउँदैनौँ। किन भन्दाखेरि त्यो पाउनको निम्ति पनि हामीले पश्चाताप गर्नुपर्छ होइन। हामी जुन कुरा पाउने त्यो कुरा पाउँदैनौँ, त्यो पाउनु निम्ति हामीले पश्चाताप गर्नुपर्ने, हामी पश्चाताप गर्दैनौँ। तर परमेश्वरले भन्दै हुन्छ कि तपाईँहरूलाई भन्दै हुन्छ, तिमीहरू चाहिँ मबाट भागेका छौ, भागेका थियौ होइन, अब उपरान्त मबाट नभाग, किनकि म चाहिँ यस्तो परमेश्वर हो कि तिमीहरू चाहिँ थाकेका र बोझले दबिएका छौ, तिमीहरू सबै म कहाँ आऊ। अब तपाईँ हामी कति थाकेका छौँ नि, तपाईँहरू कति रोगी हुनुहुन्छ, कति बिरामी हुनुहुन्छ, कति ऋणमा कर्जामा होइन थकित हुनुहुन्छ, कति तपाईँले काम गर्न खोज्नुहुन्छ, त्यसमा हरेस खानुभएको छ होइन। त्यो हरेस खानुको कारण, थाक्नुको कारण, दबिनुको कारण चाहिँ के भन्दाखेरि हामी परमेश्वरकोबाट चाहिँ भागेर, परमेश्वरलाई हामी भाग्न चाहेर चाहिँ, परमेश्वरलाई हामी लुकाउँ, परमेश्वरलाई हामी लुक्न खोजेर चाहिँ हामी त्यसरी हामीले चाहिँ हरेस खाएको छौँ। तर परमेश्वरले भन्दै हुन्छ, म अब उपरान्त तपाईँहरू चाहिँ नभाग, तर तिमीहरूलाई चाहिँ म भन्दैछु कि तिमीहरू चाहिँ थाकेकाले, तिमीहरू चाहिँ बोझले दबिएका हुनाले चाहिँ अब म कहाँ आऊ, म तिमीलाई चाहिँ विश्राम दिन्छु, म तिमीलाई चाहिँ आराम दिन्छु भन्नुहुन्छ। आज साँच्चै तपाईँहरू परमेश्वर बाहेक कसै पनि विश्राम पाउनुहुन्न। तपाईँहरू होइन सबैजनाले कुर्सीमा बस्नुभएको छ होइन, कुर्सीबाट आराम लिइराख्नु भएको छ नि, तर तपाईँलाई परमेश्वरले आराम, परमेश्वरले विश्राम नदिएसम्म तपाईँले विश्राम आराम पाउनुहुन्न। हालेलुया।
आमेन।
आज साँच्ची नै म वचन यही भन्न चाहन्छु कि तपाईँ हामी चाहिँ परमेश्वरको नजरमा कोही पनि भागेका छौँ भने भाग्न छोडौँ। परमेश्वरबाट हामी भागेर केही पनि कुरा गर्न सक्दैनौँ, तर तपाईँ जहाँ जानुहुन्छ नि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि त्यसै कारणले कि परमेश्वर तपाईँ सँगै राख्न चाहनुहुन्छ।
आमेन।
जसरी आमा बुवा चाहिँ आफ्ना छोराछोरीलाई होइन, मेरो सन्तान मेरा छोराछोरीलाई सँगै राख्न चाहनुहुन्छ नि, आँखाले देखिने ठाउँमा होइन, सबैको राम्रो होस्, सबैको चाहिँ होइन फलिफाप होस्, अनि सबै मेरा छोराछोरी चाहिँ एकसाथ हुन् होइन, समान हुन् भनेर बुबा आमाले चाहिँ आफ्ना छोराछोरीलाई त्यो उद्देश्य सोध्छ नि। त्योभन्दा धेरै महान चाहिँ परमेश्वर हुनुहुन्छ। आफ्नो जन्म दिने बुबा आमा भन्दा नि महान चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले पनि तपाईँ छोराछोरीलाई चाहिँ होइन तपाईँहरू जहाँ भए तापनि सँगै राख्न चाहनुहुन्छ, एकसाथ राख्न चाहनुहुन्छ, एकतामा राख्न चाहनुहुन्छ, एउटै बनाउन चाहनुहुन्छ। तर आज हामी परमेश्वरको छोराछोरी चाहिँ के गर्छौँ भने हामी एकतालाई भार्छौँ, अनि परमेश्वरको साथबाट साथ छोड्छौँ, अनि परमेश्वरलाई हामी त्याग्छौँ, परमेश्वरबाट हामी भाग्न छोड्छौँ। यदि तपाईँ कोही परमेश्वरबाट भाग्नुहुन्छ भने अब उपरान्त आजको वचन त तपाईँ भाग्न छोड्नुहोस्, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
र अन्त्यमा भन्न चाहन्छु, आज साँच्चै नै तपाईँ चाहिँ आजको दिनद्वारा चाहिँ होइन कोही पनि परमेश्वरको नजरबाट भाग्न छोड्नुहोस्, परमेश्वरको नजरबाट लुक्न छोड्नुहोस्, अनि तपाईँले पश्चाताप गर्नुहोस्। त्यसपछि तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको जीवनमा आशिष आउनेछ। अनि परमेश्वरले चाहिँ होइन साँच्चै तपाईँले सोचेभन्दा धेरै तपाईँको जीवनमा चाहिँ आश्चर्य कार्यहरू गर्नुहुनेछ। आज हामी कतिजना हामी भागेका छौँ। म यो छोटो उदाहरण भन्न चाहन्छु, म पनि पहिला धेरै भाग्थेँ कि पहिला पहिला होइन, मलाई सुरु सुरुमा चाहिँ मलाई पनि अलिक शङ्का लाग्थ्यो परमेश्वरपट्टि होइन, अनि परमेश्वर हुनुहुन्न जस्तो लाग्थ्यो। मैले कुनै नराम्रो काम गरेँ भने अथवा गलत कुरा गरेँ भने, गलत कामहरू गरेँ भने मान्छेले देखेको छैन, परमेश्वरले कसरी देख्नुहुन्छ जस्तो लाग्थ्यो। तर आज साँच्ची नै परमेश्वरले नदेखेको ठाउँ अनि परमेश्वर नभएको ठाउँ चाहिँ काहीँ पनि रहन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुँदो रहेछ। अनि हामीले साँच्ची नै परमेश्वरबाट चाहिँ हामी कहिले पनि भाग्नु हुँदैन रहेछ। किन भन्दाखेरि परमेश्वरले हामीसँगै होइन परमेश्वरको साथमा चाहिँ हामीलाई राख्न चाहनुहुँदो रहेछ। हालेलुया।
आमेन।
हुन्छ, म वचनलाई यहीँ राख्न चाहन्छु। आज साँच्ची नै धेरै समय पनि लिन चाहन्न होइन, तपाईँहरूलाई छोटकै नै भन्न चाहन्छु कि आजको वचन।